यी सम्पूर्ण कुराको अब सुरुवातमा कहाँबाट गर्छु भन्दा त लग्न भनेको तपाईँको यो विशेष कुण्डलीको जग स्थान हो, जग हो, मूल स्थान, उद्गम स्थान हो। अब शनिदेव यहाँका स्वामी शनिदेव लग्नको र धनभावको मालिक बनेर तृतीय स्थानमा शनिदेव विराजमान हुँदै गर्दा तेस्रो स्थान दाजुभाइ, हिक्मत, साहस, पराक्रम, बन्धु बान्धव, सुख, शैल तपाईँको लागि विशेष मेहनतको घर पनि हो। यहाँ शनि आफैबाट कर्मको फलदाता, जगतका न्यायाधीश र तपाईँको राशिका स्वामी पनि भएको कारणले गर्दा यति बेला तपाईँलाई अब कुनै पनि साढे सातीको प्रभावमा हुनुहुन्न, कुनै पनि शनि अडैयाको दशामा हुनुहुन्न। तपाईँलाई शनिदेवले लग्नको मालिक र धनभावको मालिक भएर तेस्रो स्थानलाई मेहनतको घरमा गएर बस्दै गर्दा हो यो महिनामा पनि तपाईँलाई वर्षको सुरुवातमै तपाईँले ठुला ठुला चुनौतीहरूको सामना गर्नुपर्ने सङ्केत देखिएको छ र विशेष मेहनतको साथसाथमा तपाईँलाई राम्रा राम्रा अवसरहरू पनि आउनेछन्। धेरै विदेश यात्राका योगहरू बन्नेछन्। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, छरछिमेकको साथमा तपाईँलाई सपोर्ट मिल्नेछ र केही न केही तपाईँले रिस्क, नयाँ रिस्क अथवा नयाँ नयाँ डिसिजन तपाईँले लिन पाउनुहुनेछ। यस्तो अवसर पनि आउनेछन्। अनेक प्रकारका यात्राहरू तपाईँले गर्नुपर्ने हुनसक्छ। यो महिनामा तपाईँलाई धेरै यात्राहरूको अवस्था देखिएको छ भने शनिदेव तृतीय स्थानमा बसेर सिधा दृष्टि भनेको पञ्चम भावमा, भाग्य भावमा, 7 यहाँ 8औँ 10औँ उनको 12औँ विदेशी स्थानमा हेर्दै गर्दा अब पञ्चममा शनिको दृष्टि पर्ने प्रकारले विद्या, बुद्धि, विद्या, सन्तान, नोकरी, टेक्निकल क्षेत्रको लागि, इन्जिनियरिङ क्षेत्रको लागि, अङ्ग्रेजी विदेशी भाषाको लागि यहाँ विशेष शनिदेवको कृपा यहाँ रहनेछ भने थोरै पेटमा समस्या, बच्चाहरूको लागि अलिकति आलस्य बनाउन सक्छ। यो कुरामा थोरै ध्यान दिनुहोला। यदि गर्भवती महिला हुनुहुन्छ भने थोरै गर्भ सम्बन्धी कहिलेकाहीँ गर्भपतनका पनि स्थिति हुन सक्छन्। यदि हजुरको जन्म कुण्डलीमा शनिदेवको अवस्था कमजोर छ भने गर्भपतन अथवा गर्भ सम्बन्धी केही समस्याहरू, पेट सम्बन्धी समस्याहरू पनि आउन हुन सकिन्न। यो कुरामा थोरै सावधान रहनुहोला भने भाग्य स्थानमा शनिदेवको सिधा दृष्टि पर्दै गर्दा एउटा पैतृक स्थान, धर्म स्थान, पितृकारक स्थान भएको कारणले पिताको स्वास्थ्यमा केही समस्या आउन सक्छ। पैतृक स्थान छोडेर तपाईँ कतै अचानक टाढिन सक्नुहुन्छ। भाग्यको भन्दा तपाईँले कर्मकै अत्यन्तै महत्त्व दिनुहुनेछ। कर्मवाद भन्दा हुन त भाग्यवाद भन्दा कर्मवाद, कर्मयुग, कर्म प्रधान देश हो, यो कर्म प्रधान युग हो। यस कारणले गर्दा भाग्यको भरोसामा मात्र नबसेर तपाईँ आफ्नो मिहिनेत, आफ्नो सङ्घर्ष, आफ्नो भाग्यको निर्माण स्वयं तपाईँ आफै निर्माता बन्नुहुनेछ र यही कुरामा तपाईँलाई विश्वास पनि लाग्नेछ। तर भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भन्ने कुरालाई पनि नबिर्सनु होला, किनकि कथाले चाहिँ मिहिनेत गरेर मात्रै, सङ्घर्ष गरेर मात्रै, पसिना बगाएर मात्रै पनि जीवनमा कहिले पनि प्रगति उन्नति हुँदैन। किनकि तपाईँले जहाँ सङ्घर्ष गर्नुपर्ने हो त्यहाँ तपाईँले त्यहाँको टिडिक, त्यहाँको समय, योग्यता, सकारात्मक सोच, आफ्नो नैतिकता, लगनशीलता सम्पूर्ण कुरालाई म्यानेज गरेर अगाडि बढ्नुभयो भने बल्ल भाग्यले तपाईँलाई साथ सपोर्ट दिनेछ। भाग्य बिना केही हुनेवाला छैन। र अर्कोतर्फ तपाईँलाई अब 12औँ स्थानमा शनिदेवको दृष्टि पर्दै गर्दा विदेश यात्राको लागि त तपाईँलाई यहाँ असाध्यै सफल योगहरू बन्नेछन्, तर अङ्कल आन्टीहरूको सम्बन्धमा अलिकति थोरै कष्ट आउन सक्छ। एउटा खर्चको स्थानमा भएको हुँदाखेरि अलिकति अत्यन्तै मेहनत, सङ्घर्ष, खर्च, वैदेशिक यात्रा, अनावश्यक खर्चहरू, भागदौडी।